काशीमा भाषा दिवस, वाराणसी, 20 अगस्त। काशी हिन्दू विश्वविद्यालयको भारतीय भाषा विभागको तत्वाधानमा 34औँ नेपाली भाषा मान्यता दिवस भव्यताका साथ आज मनाइयो। उद्घोषक शोधार्थी अभिषेक कोइरालाद्वारा मङ्गलाचरण सहित छात्रा अनिशा शर्माको शङ्खघोषसित अतिथिहरूले विश्वविद्यालय संस्थापक महामना मदन मोहन मालवीयको मूर्तिमा दीप प्रज्वलन र माल्यार्पण गरे। कार्यक्रममा मुख्य अतिथिको रूपमा नेपालबाट आएकी नई एकाडेमी र वानिरा फाउन्डेसनकी कुलपति साहित्यकार इन्दिरा प्रसाई र विशिष्ट अतिथिका रूपमा काशी हिन्दू विश्वविद्यालयको पुरातत्व विभागका आचार्य प्रोफेसर गौतम लामा सम्पत्नी उपस्थित थिए। काशी हिन्दू विश्वविद्यालयको भारतीय भाषा विभागका अध्यक्ष प्रोफेसर दिवाकर प्रधानको सभापतित्वमा भएको यस समारोहमा सहायक प्राध्यापकगण डाक्टर जगदीशन टी, डाक्टर अमित थापा सहित मराठी, तेलुगु र अन्य विभागबाट विभागाध्यक्ष, प्राध्यापकगण, शोधार्थी र विद्यार्थीको बाक्लो उपस्थिति रहेको थियो। कविता आवृत्ति, नाच, गायन र नाटक प्रस्तुत गर्नमा विद्यार्थीहरूले उत्साहपूर्ण संलग्नता देखाए। प्रोफेसर गौतमले भाषाको संरक्षणले संस्कृतिको मूलसम्म पुग्न सकिने कुरा गरिकन मणिपुरका भूमिपुत्रले भाषालाई खेलाइची गर्ने हुँदा मैतेई लिपि हराएको, जनजाति धर्म मासिएको उदाहरण प्रस्तुत गर्दै प्रस्तुत क्रिस्टिना दर्जी निर्देशित नाटकले तीन पिँढीको नेपाली भाषी देखाएर भाषा प्रेम विषयक सचेतता जगाएको उल्लेख गरे। डाक्टर जगदीशनले नेपाली भाषी विद्यार्थीमा प्रगाढ भाषा प्रेम रहे अनुसार यिनीहरूले विभिन्न ज्ञान अनुशासनमा नेपाली भाषालाई सक्षम बनाउने प्रयास गर्नुपर्ने निर्देश दिए। डाक्टर नारायण प्रसाद भट्टराईले जननी र जन्मभूमि जस्तै भाषा जननीलाई पनि श्रद्धा गर्नुपर्ने जनाए। डाक्टर अमित थापाले नेपाली भाषा आन्दोलनमा आएका अड्चन र तिनीहरूलाई नाघ्नमा सङ्ग्रामीहरूले भोगेका सङ्कट स्मरण गराए। सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयका सहायकाचार्य डाक्टर रामजीवन राईले भाषालाई मान्यतापछि आफूले पनि कतिपय काम गरिरहेको उल्लेख गर्दै विभिन्न निकायमा नेपाली भाषालाई प्रोन्नत गर्नुपर्ने सुझाव राखे। मुख्य अतिथि प्रसाईले नेपालमा नेपाली भाषाले चुनौती भोगिरहेको समयमा भारतले यही भाषाको लागि मन प्राण अर्पण गरेको विषयमा सन्तोष व्यक्त गर्दै भारतमा नवपिँढीले देखाएको तत्परतालाई मुक्त कण्ठले प्रशंसा गरिन्। छात्रा सङ्गम सुधाले अभिनन्दन पत्र पठन गरेपछि सभासदहरूको मौन स्वीकृतिमा सभाध्यक्षले मुख्य अतिथिलाई अभिनन्दन पत्र र स्मृति चिन्ह हस्तान्तरण गरे। सभाध्यक्षको आसनबाट बोल्दै प्रोफेसर प्रधानले विकसित र पहिले अनुसूचित भाषाका लागि भन्दा सङ्घर्षबाट उपलब्ध मान्यता नेपाली भाषाका लागि यो पुनित दिवस बनेको उल्लेख गरे। शोधार्थी डुक्देन लेप्चाले धन्यवाद ज्ञापन गरेपछि सभापतिको अनुमतिमा समारोह सम्पन्न भयो।